अनि मिसाएर दिन्छु।
ए भनेपछि अब यसरी
यो एउटा भैँसी त्यो पनि विदेशमा कमाएको पैसाले होइन, यहीँ किस्ताबाट निकालेर।
ए
विदेशमा त्यो अर्का खटनमा काम गर्दाखेरि अब फेरि यहाँ जस्तो होइन, अब टाइम टु टाइम काम बिहानदेखि बेलुकासम्म गरेको सम्झिँदा त त्यतिको यहाँ गर्नु भने त त्यहाँभन्दा धेरै पैसा कमाइन्छ होला नि। विदेश भनेको त्यो म त यो खरै खोला जस्तो मात्रै लाग्छ क्या, आइन्जल मात्रै आउँदा त त्यस्तै मजै हुन्छ, पैसा पनि हुन्छ होइन, 50-60 1 लाख हुन्छ। तर त्यो पैसा 15-20 दिनदेखि एक महिनासम्म कहाँ जान्छ जान्छ। अनि यहाँ आएर अब पैसा नभएपछि गरौँ त मान्छे पनि त्यति चिनिएको हुँदैन, के गर्ने त्यो पनि थाहा हुँदैन। अनि
चिन्दा चिन्दै सक्छ,
चिन्दा चिन्दै पनि सकिन्छ, अनि दुःख चाहिँ पाइन्छ, साह्रै दुःख पाइन्छ।
अनेक दुःख हुन्छ।
विदेश जानु चाहिँ अहिले अब 50-60 हजार महिनाको कमाउनु छ भने चाहिँ अलिकति दुःख गर्नु भने यहाँ मजाले नेपालमै कमाइन्छ जस्तो लाग्छ।
यिनीहरू चाहिँ यो पाडा भर्खर जन्मेको यो।
यो कति भयो भने 2 महिना जति भयो यो चाहिँ।
नमस्कार। जानकारीमूलक कृषि सम्बन्धीको समाचार हेर्नको निमित्त भोइस नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज म विदेशबाट फर्केर नेपालमा कृषि व्यवसाय सुरु गर्नु हुने एकजना दाइसँग कुराकानी गरेको भिडियो तपाईहरूमाझ राखेको छु।
नमस्ते दाजु, हजुरको परिचयबाट आजको कार्यक्रम ओपन गरौँ न।
नमस्ते, मेरो पुर्खौली घर चाहिँ पाँचथर जिल्ला, हालको तुम्बेबा 1 पर्छ। त्यहाँबाट बुवाहरू त्यहाँ जन्मेर हामी चाहिँ जन्मेको यहीँ। मेरो पुर्खौली चाहिँ तुम्बेबा अहिलेको हालसाल, तर अहिले चाहिँ यहाँ चुलाचुली 2 मा बसोबास गर्दै आएको छु।
बसोबास गर्ने आउनुभएको छ। कति वर्ष भयो तपाईँ यहाँ बस्नुभयो?
यहाँ बसेको लगभग बुवाहरू त 20 सालमा आउनुभएको अरे, पहिलेदेखि नै हो,
ए 2020 सालमा भनेपछि त धेरै वर्ष भयो नि यहाँनिर त, 60 वर्ष।
धेरै वर्ष भयो। हामी जन्मेकै यहीँ हो।
ए तपाईँहरू जन्मिनु भएको यहाँ?
जग्गा जमिन छ माथि पहाडमै अझै पनि,
ए माथि पनि जग्गा छ, यहाँ पनि जग्गा छ। यहाँ चाहिँ कति जग्गा छ तपाईँको चाहिँ?
यहाँ पनि छ। यहाँ लगभग अब जम्मै गरेर चाहिँ यहाँ 12 बिघा जग्गा हो।
12 बिघा जग्गामा बसिराख्नु भएको छ।
बसिरहेको
आज तपाईँले यहाँ सुनौलो बिहानीसँगै कृषिलाई अँगाल्नु भएको छ होइन?
कृषिमै।
सुरुवातीमा तपाईँले चाहिँ अब यहाँनिर के के पाल्नु भएको छ?
यहाँ मेरो गाई भैँसी सुँगुरहरू छ। अब सुँगुरहरू त्यति छैन, हिजो भर्खर बेच्यौँ, अहिले त 3-4वटा मात्रै छ, बच्चाहरू होला अलिअलि। सुरुवात गर्दैछु भर्खर। अब
एउटा युवा हुनुहुन्छ तपाईँ जस्तो युवा मान्छे त धेरै जस्तो विदेशमै गइरहेको हुन्छ नि। तपाईँ एउटा युवा भएर पनि तपाईँ यो आफ्नो जननी माटोलाई चाहिँ माया गरिराख्नु भएको छ, यसको रहस्य चाहिँ कसरी यहाँ भिज्नु पुग्नुभयो तपाईँ चाहिँ?
युवा विदेश भनेको, विदेश जानु भनेको छडीको लागि मात्रै राम्रो हो, बसिन्जाल उता आफू कमाइन्जाल। अब यहाँ आएपछि फेरि नयाँ तरिकाले सुरु गर्नुपर्ने हुन्छ। अब गाउँकै साथीभाइ चिनिँदैन, उसको छोराछोरी चिनिँदैन, यहाँ गाउँमा के कस्तो तरिकाले के भएको हुन्छ त्यो जानिँदैन। तर विदेश चाहिँ गएर मान्छेहरूले प्राय 100मा 5-10% राम्रो होला, 80-90% प्राय नराम्रै हुन्छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
मतलब तपाईँको विचारमा चाहिँ मतलब तपाईँसँग पनि विदेशको
यस युरोप कन्ट्री जानेहरूको लागि प्राय अब होइन पैसा अलिक धेरै हुन्छ, राम्रै हुन्छ। तर हामी साउदी, कतार, अब यता मलेसिया यस्तो खाडी मुलुक जानेहरूको भनेको बेसिक स्यालेरी धेरै भनेको 50-60 हजार हुन्छ। त्यतिले घरमा छोराछोरी पढाउनु पर्यो, यहाँको महँगी त्यस्तै छ, अनि फेरि आफ्नो फ्यामिलीदेखि टाढा बसेको पीडा, त्योभन्दा बरुभन्दा यहीँ गरेर जस त्यहाँ जतिको दुःख यहाँ गर्ने हो भने यहाँ नेपालमा पनि हुन्छ।
तपाईँसँग पनि विदेशको कुनै अनुभवहरू छ? विदेश जानुभयो?
छ, म मलेसिया 3 वर्ष बसेँ, साउदी 2 वर्ष, अनि जोर्डन पनि गइयो, जोर्डन पनि 1 वर्ष जस्तो बसियो।
ए
जम्मा जम्मी म विदेश बसेको 17 वर्ष बसेँ, 3टा कन्ट्री गरेर 17 वर्ष बसेँ।
17 वर्ष।
अनि त्यहाँदेखि त्यहाँ बिस्तारै गर्दैछु। अब सुरुमा थाहा भएन, कसैसँग सल्लाह पनि लिएन पनि, अब प्राविधिक ज्ञानहरू थिएन पनि, अब बिस्तारै बिस्तारै अब यहाँ सुरु गर्दै बसिरहेको छु। जस 10-11 महिना जति भयो।
यहाँ सुरुवात गर्नुभएको। अहिले ठ्याक्कै कुखुराहरू चाहिँ लोकल पाल्नुभएको छ कि अरू अन्य पाल्नुभएको छ, अन्य जातको?
लोकलै मात्रै छ कुखुराहरू चाहिँ।
लोकलै जति छ। लगभग कतिबाट सुरु गर्नुभयो? आज 11 महिनामा कति जति पुऱ्याउँदै हुनुहुन्छ
मैले 3टा कुखुराको पोथीबाट सुरु गरेको।
मात्र? यतिखेर कतिवटा पुऱ्याउनु भएको छ?
यतिखेर त बेच्दै गर्दै गर्दै पनि 2 लट जति बेचेँ होला, 43,000 जतिको बेचेँ। अझै अब 150वटा जति छ होला यहाँ लगभग।
लगभग तपाईँसँग लोकल तिनवटा माउबाट सुरु गर्नुभएको, मोटा ठ्याक्कै एक्ज्याक्टली चाहिँ माथि आइपुग्दाखेरि कतिसम्म पुगेको छ तपाईँको?
3टाबाट सुरु गरेको अहिले अब 200 लगभग पुगेको थियो। त्यहाँदेखि बेच्दा फेरि अब झर्छ, अब फेरि अब अन्डा पार्दै जान्छ, बच्चाहरू निकाल्दै जान्छ, फेरि बढ्छ, फेरि घट्छ।
अलिकति झऱ्यो।
1 केजी पुगेपछि बेचिहाल्नु पर्यो।
त्यसरी पाल्दै हुनुहुन्छ। खर्च यहीँबाट धानिराख्नुहुन्छ तपाईँले होइन?
यहीँबाट
तपाईँले ठ्याक्कै यो चल्लाहरू कुखुराहरू यहाँ चाहिँ बोलाउँदा आउँछ आउँदैन?
बोलाउँदै आइहाल्छ नि, पछ्याउँदै
आइहाल्छ। आज बोलाइदिनुहोस् न ल।
चारो दिँदा र बोलाउँदा फेरि यिनीहरू आइहाल्छ।
एकदम साथी बनाउनु भएको छ।
यिनीहरू त अब
यो चारो चाहिँ के को यो?
यो खासमा सानो यो दाना दिनु धान र यो मिसाएर त्यो पनि मैले यही चारो दिने ठाउँमै सोधेर चाहिँ अनि मिसाएर दिन्छु।
ए धान होइन? ए भनेपछि अब यसरी चल्लाहरूसँग खेलिराख्नुपर्छ तपाईँ होइन? कुखुरा, लोकल कुखुरा
अरू उता उता कता कता गइरहेछ ठुल्ठुलोहरू।
एकदम टाढो पनि छ होइन? ए अब यसरी आउँदै पनि छ। अब
यो लोकल त अरू गिरिजात जस्तो होइन रहेछ नि त, टाढा टाढा पनि जान्छ चर्नु।
ए एकदम यो तपाईँको कति 12 बिघा भन्नुभयो भने 12 बिघामा चाहिँ तपाईँले यसरी खुल्ला छोडिदिनुभएको छ।
हजुर खुल्ला। यसको लागि अब नजिक खोरमा बाँधेर पालेको हो, त्यो खोरमा बारेर पालेको खासै लोकल हुँदैन अरे कि।
ए
अब होइन, यहाँ किन्नु आएको थियो कि मान्छे, तपाईँले यहाँ पाल्नुभयो कि क्या हो यहाँ? होइन, मैले त यो राति बस्ने मात्रै हो, खुल्ला हो नि भनेपछि ए त्यहाँ थोरेर दाना दिएको त राम्रो मान्दैन, राम्रो लोकल पनि होइन त्यो, खुल्ला हो भने चाहिँ राम्रो भाउ पाउँछ भनेर यो कुखुरा लिनु आउने मान्छेले नै त्यस्तो भनिदिएको।
ए त्यसो भन्नुभयो होइन? आज तपाईँले यो लोकल कुखुरा पाल्नुभएको छ, लोकल कुखुराहरूसँग खेलिराख्नु भएको छ होइन? तपाईँले गाई भैँसी चाहिँ के के पाल्नुभएको छ?
गाईहरू छ, भैँसी छ, अनि अब पाडापाडी पनि 5-6वटा थियो, अस्ति भर्खर बेचेँ।
कतिवटा जति पाल्नुभएको छ?
1 साल 1.5 साल भएपछि बेच्नुपर्छ। अब यो अर्को जन्मेपछि अब धेरै हुन्छ। अहिले चाहिँ मिल्छ।
हेर्नु मिल्छ?
यो
जस्तै अब यहाँ कुखुराले चारो खाइसकेको छ होइन?
गाई 3 माउ छ, भैँसी 2टा, 5वटा टोटल।
पाँचवटा छ। यो एकदम तपाईँको आफ्नै तरिकाले पाल्ने,
आफ्नै तरिका यो ग्वाली स्वालीहरू यो सबै मैले आफै बनाएको घरहरू यो
आफ्नै तरिकाले है? त्यसमा तपाईँले बाहिर ज्ञान लिनुभएको छैन
छैन हो, घरिघरि आएर ज्ञान दिने उहाँ हो एकजना हाम्रो गाउँको दाजु हो।
दाजु? उहाँले कहिलेकाहीँ उहाँको अनुभव तपाईँहरूलाई सेयर गरिराख्नु।
अलिक अनुभवी मभन्दा राम्रोसँगले गर्नुहुन्छ।
अब यिनीहरू चाहिँ यो पाडा भर्खर जन्मेको
यो कति भयो भने 2 महिना जति भयो। यो चाहिँ यिनीहरू चाहिँ 4-5 महिना भयो होला।
यो यिनीहरू चाहिँ तपाईँले लोकल हो कि यिनीहरू के छ यो भैँसीहरूमा चाहिँ?
यो मलाई त्यति अनुभव छैन, तर मान्छेले भन्दा चाहिँ यो सरी लोकल गरेर सरी भनेर मुर्रा अनि गुजराती सरी के के
ए
गुजराती हो
भन्दो रहेछ नि। खोइ होला सरी, यो चाहिँ गुजराती हो कि
बल यो चाहिँ
होइन, गुजराती नै हो।
यो
दुइटै?
सरीको त सिङ यस्तो सिधा भइहाल्छ नि,
ए
त्यो चाहिँ मैले नजाने होला।
सरीको चाहिँ सिधा आउँछ। अब गुजरातीको चाहिँ यस्तो कुप्रिएर यस्तो आउँछ।
यो चाहिँ गुजराती।
अब गुजराती यिनीहरू चाहिँ
ए मतलब यिनीहरूको चाहिँ कस्तो दुध राम्रो आउने के हुन्छ यसमा?
यो त्यस्तो हुँदैन, त्यही बराबर हुन्छ।
यो
तर त्यो सरीकोलाई चाहिँ दाम बढिहाल्छ।
ए
सरी भनेको चाहिँ लोकल कुखुरा जस्तै हो, लोकल गोरु जस्तै हो, राम्रो।
ए ए मिठो।
त्यसको चाहिँ सिङ ठाडो यस्तो हुन्छ। अब यो गुजरातीको चाहिँ यस्तो पोखरो भइहाल्ने अनि अलिक पछि गाडी छ, अलिक काट्नु नै पर्छ
ए सिङ यस्तो घुमेर ए त्यहाँ गाडी राख्ने।
त्यो त यो गाडी नै आँटेको छ, ऊ त्यसको
यसलाई काट्नुपर्छ।
ए अब यो
मैले सुरुवात गरेको जम्मा जम्मी एउटा भैँसीबाट सुरुवात गरेको होइन, त्यही मात्रै हो।
त्यो पहिले म ए अँ त्यहाँबाट
त्यहाँबाट यो ल्याएँ, त्यहाँबाट यो गाई ल्याएँ।
यो ठुलो गाई ऊ
यो गाई चाहिँ सानो बाछी थियो, अहिले यसको तिनवटा उयोसँग चारवटा पाँचवटा यसले चारवटा जन्माएको छ यसले।
ए अँ यो पर गएको पनि।
उसको पनि यही बच्चा हो, अलिक तल छ।
ए यो यिनीहरू तपाईँले जम्मा तिनवटा माउ मात्रै पाल्नुभएको थियो,
सुरुमा त एउटा यो र यो चाहिँ पछाडि ल्याएको, तर यो ल्याउँदा चाहिँ यत्रै थियो, छोरी जत्रै, यो बाछी जत्रै थियो।
एउटा मात्रै यो पछाडि जोड्नु भएको। ए यो बर गोरु ए बाछी हो। ए कस्तो मजाको बाछी हो यो, जुन भर्खर जन्मेको रहेछ यो पहिलो।
यो भर्खर
कति महिनाको यो?
यो एक महिना अलिक पुगेको छैन, भर्खर दुध
ए एक महिनै पुगेको छैन भनेपछि यसले घाँस खानु थालेको छैन।
घाँस खाँदैन, त्यही भएर यहीँ राखेको, दिनभरि यहीँ बस्छ।
अँ
अब 3 महिनादेखि मात्रै घाँस खान्छ अरे हौ।
ए
खाँदो रहेछ भनौँ, अब मलाई पनि त्यति थाहा थिएन। अब फाप्दो रहेछ, जे होस् गर्दै जाँदैछु। अब
तपाईँले आफ्नो आफ्नो तरिकाले यहाँ पाल्दै हुनुहुन्छ होइन? आफूले आफूले पहिले शिक्षा नसिकी पनि अब तपाईँले यो गर्नुपर्छ भन्ने शिक्षा त गरिराख्नुहुन्छ। 17 वर्ष विदेश बस्नुभयो, 17 वर्षको विदेश बसेर तपाईँले चाहिँ कस्तो ज्ञान सिक्नुभयो, या त यस्तै खालको काम गर्नु परेको थियो कि कस्तो थियो विदेशमा चाहिँ?
विदेशमा यस्तो थिएन। विदेशमा भनेको विदेश त यहाँ जस्तो हुँदैन। विदेशमा त कस्तो थियो भन्नाले म चाहिँ उमा परेको थिएँ, मेकानिकल हेल्परमा।
ए अँ
खालखाली अब घरि 6-1 वर्ष जति मेकानिकल हेल्पर, त्यहाँदेखि फेरि बाहिर काम साइडमा जाँदा फेरि लेबर गरियो, त्यहाँदेखि फेरि यस्तो मासु काट्ने बुचर पनि गरियो।
अँ अँ
म त सुरुमा त आएर मासु पसल खोल्नु पर्यो, मैले त्यही गरेको थिएँ क्या उता।
ए अँ ए अँ
अब मासु पसल खोल्नु पर्यो भनेर सोच पनि आएको थियो।
अँ
तर मासु पसल त्यतिखेरै मासु पसल खोल्दाखेरि त्यो कोरोना कि के को सिजन आएर के मासु खानु हुँदैन भन्ने त्यतिखेर थियो नि त, 3-4 वर्ष अगाडि।
अँ
अनि लु यो मासुबाट हुँदैन रहेछ भनेर अनि त्यहाँ परको घरहरू छोडिवरी यो एउटा भैँसी, त्यो पनि विदेशमा कमाएको पैसाले होइन, यहीँ किस्ताबाट निकालेर
अँ ए ए सुरुवात किस्ताबाट?
पैसा अब विदेशबाट आउँदाखेरि यहाँ अब 1 रुपियाँ बच्दैन।
अच्छा
खासमा अहिलेको महँगीमा मेरो तलब भनेको त्यही 45,000 50,000 थियो नेपाली।
नेपाली।
अब यहाँ 3 जना छोराछोरी पढाउनु खानु, विदेश गएपछि अब छोराछोरी श्रीमतीले छोराछोरीलाई स्याहार्दा यताउता गर्दै ठिक्क हुन्छ। खेती गर्नु सक्दैन, सब्जी खेती सबै किन्नु पर्यो। अनि त्यसो गर्ने हुँदाखेरि फेरि विदेश गएपछि त्यो मान्छेहरूको उयो छ क्या, बोर्डिङ पढाउनु पर्यो, के गरेर त्यो 40-45 हजार त बच्दै नबच्ने,
बान्ने नै त्यही हो। कपडा
महिनामा बचत खातामा त रहँदै नरहने।
नरहँदै नरहने।
17 वर्ष बस्दाखेरि पनि तपाईँको इन्कम देखिएन।
इन्कम 17 वर्षमा जस्तो यहाँदेखि गएको थिएँ त्यस्तै।
अह आज के भन्नुहुन्छ तपाईँ जस्तो युवाहरू दिनमा अनेकौँ बाहिर देश गइरहेको हुन्छ, परदेश गइराख्नु भएको छ, तपाईँ विदेश 17 वर्ष बसेर यहाँ कृषि पेसालाई अँगालिराख्नु भएको छ, तपाईँको सन्देश के दिनुहुन्छ ती युवाहरूलाई?
विदेश भनेको त्यो म त यो खरै खोला जस्तो मात्रै लाग्छ क्या, आइन्जल मात्रै आउँदा त त्यस्तो मजै हुन्छ, पैसा पनि हुन्छ होइन, 50-60 हजार 1 लाख हुन्छ।
अँ अँ
तर त्यो पैसा 15-20 दिनदेखि एक महिनासम्म कहाँ जान्छ जान्छ।
अँ
अनि यहाँ आएर अब पैसा नभएपछि गरौँ त मान्छे पनि त्यति चिनिएको हुँदैन, के गर्ने त्यो पनि थाहा हुँदैन।
अँ अँ
अनि
चिन्दा चिन्दै सक्छ।
चिन्दा चिन्दै पनि सकिन्छ, अनि दुःख चाहिँ पाइन्छ, साह्रै दुःख पाइन्छ।
अनेक दुःख हुन्छ।
विदेश जानु चाहिँ अहिले अब 50-60 हजार महिनाको कमाउनु छ भने चाहिँ अलिकति दुःख गर्नु भने यहाँ मजाले नेपालमै कमाइन्छ जस्तो लाग्छ।
भनेपछि खाडी मुलुक जानुभन्दा यहीँनिर केही कृषिमा अब कुखुरा, गाई, भैँसी, सुँगुर, बाख्रा आदि इत्यादि गऱ्यो भने चाहिँ 50-60 हजारको कमाइको लागि यहाँ मनकै कमाउँदै तपाईँ पनि कमाउँदै हुनुहुन्छ यतिखेर लगभग
अब 50-60 हजार लगभग। अब यो मेरो भैँसीबाटै यो गाईहरूबाट लगभग महिनाको 30,000 आउँछ।
दुधबाटै त्यति आइरहेको।
दुधबाट महिनाको 30,000। अब कुखुराहरू पनि फाटाफुट्टा बेच्छु घरिघरि। अस्ति कति दसैँमा होला 23,000, यहाँ आएर मैले 47,000को कुखुरा बेचेँ 10 महिनामा।
10 महिनामा 47,000को कुखुरा नि।
त्यो पनि सानो मात्रामा गर्दाखेरि 6-7वटा माउ थियो, 3वटा माउबाट गर्दाखेरि।
जब तिनवटा माउबाट सुरु गर्नुभएको हो नि त है
अब अहिले बढाउँदै बढाउँदै 18वटा पुऱ्याएको थिएँ अस्ति।
माउ।
त्यो चाहिँ खै अन्डा नपार्ने कि के कस्तो पऱ्यो खोइ, त्यहाँदेखि त्यो बेचेर अब फेरि लगाउँदैछु।
ए अर्को चेन्ज गर्दै हुनुहुन्छ होइन?
खोर त यहाँ छ मेरो 400-500 आँट्ने खालको खोर छ कि।
यो तपाईँले त्यो लोकल कुखुरा पाल्नले नै बनाउनु खोर यहाँ होइन?
लोकल कुखुरा पलाउनु।
तपाईँले अब त्यसरी विदेश गएर यो काम यो कृषिलाई अँगाल्दै गर्दाखेरि मैले मतलब तपाईँ विदेशदेखि नै अब म नेपालमै गएर केही गर्छु भन्ने हिसाबले आउनुभएको थियो कि यहाँ आएर चाहिँ आफ्नो समयलाई भौतारिरहँदाखेरि चाहिँ यो पेसामा चाहिँ लाग्नुपर्छ जस्तो लाग्यो तपाईँलाई चाहिँ?
म विदेशबाट चाहिँ फेरि विदेश चाहिँ आउँदिनँ, अब नेपालमै के गर्छु भनेरै आएको।
ए उताबाट
आउँदा फेरि यहाँ आएर के गर्ने भनेर अन्नल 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 गर्दै फेरि अब त्यो के अरे यो गर्ने कि त्यो गर्ने भनेर हिँड्दा हिँड्दै 2 वर्ष कि 3 वर्ष बित्यो क्या।
ए
अब आउने बित्तिकै फ्याट यो गरौँ कि भन्छु त्यो पनि नहुने। अब विदेशी जस्तो विदेशमा गरेको जस्तो यहाँ जस्ट उल्टो हुन्छ रहेछ, उनीहरू हुँदो रहेछ होइन, हुन्छ नै उल्टो। अब त्यहाँ टाइम टेबल, अब यहाँ घरि एकजनासँग गफ गऱ्यो त्यही गरौँ गरौँ लाग्ने, अनि फेरि एउटा गऱ्यो त्यही गरौँ गरौँ लाग्ने, अनि लास्टमा यो सबै काँस गरेको थियो।
हजुर दिन जान्छ। ए
यो यहाँ एउटै यहाँ दिउँसो मान्छे आउने डराउँथ्यो नि, कहाँ यहाँ उहीँ हुनुहुन्छ, यहाँ दिउँसो 3 बजीदेखि मान्छे आउनु डराउँथ्यो, स्यालहरू थियो।
यहाँ आउँदै यहाँ आउँदै पुरा।
स्याल स्याल
अनि यहाँ आएर जग्गा जमिन आफ्नो छँदैछ, अब यही गर्छु। अब जग्गा हुने मान्छेले खास गर्ने भनेको यही भैँसी पालनहरू, पाडापाडी अनि यस्तै कुखुराहरू पाल्नुपर्छ भनेर चाहिँ सुरु अन्तिममा डिसिजन लिएँ।
अन्तिममा डिसिजन त्यो लिनुभयो। अनि यहाँनिर खोरहरू बनाउनु भयो होला। यो काँसकरी नै काँसकरी थियो, काँस यो माथि देखेछ नि त्यस्तै थियो होला लगभग।
खोर त्यस्तै यो अर्काको जग्गा हो कि, यहाँदेखि सिमाना हाम्रो यो खेत भएदेखि उँधो मेरो हो,
सबै त्यस्तै
ए
त्यहाँदेखि उता चाहिँ अर्काको, अब उनीहरूले चाहिँ गर्दैन, त्यस्तै काट्थ्यो, त्यस्तै थियो।
मतलब त्यस्तै थियो यहाँनिर, त्यसलाई लडाइँ गर्नुभयो
फेरि यहाँदेखि उँधो पनि त्यस्तै छ तल।
त्यस्तै छ। त्योभन्दा खतरा पटेर यहाँ खतरा यहाँ त पटेर यहाँ हामी यति बेला आउँथ्यो घाँस काट्नु, यी चाहिँ यहाँ के अरे घाँस काट लान्थ्यौँ अनि घाँस त पुगिहाल्थ्यो एकैछिन।
अझै तल। है। ए अब तपाईँले कृषि क्रान्ति गर्छु भनेर यहाँ लाग्नुभयो, ती काँसलाई लडाउनु भयो होइन, आगो लगाइदिनु भयो, घर सुरु गर्नुभयो,
लडाइयो, आगो लगाइयो, उतै छानामा लगाइयो, छाना
त्यही भएको खरहरू यहाँ माथि लाउनु भयो होइन।
सबै।
आज त्यही घर बनाउनु भयो, यहाँ यसरी गर्नुभयो। आज यहाँ 10-11 महिना बितिसक्यो होइन। तपाईँ सुनौलो बिहानी जस्तै यतिखेर उज्यालो जुन उज्यालो भविष्यको लागि तपाईँ यहाँ लडिराख्नु भएको छ होइन। अब आगामी दिनमा विदेशमा म जान्छु जस्तो लाग्छ कि यो कृषिले अझै अब्बल यसले चाहिँ अघि अझै पनि यसले चाहिँ अलिकति मजबुत गरेर अगाडि बढाउँछु जस्तो लागिराख्नु भएको छ? तपाईँ कसरी चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ?
मैले हिजो मात्रै कुरा गरेको छु कि यहाँ साथीसँग, त्यो साथी विदेश जानु आँटेको रहेछ, कुन देश, त्यो साथीलाईसँग कुरा गरेको, फेरिमा लान्छु भन्यो भने पनि कुनै देश पनि जान्न भनेर मैले हिजो मात्रै मेरो साथीसँग कुरा गरेको कि।
हजुर।
म यो खाडी मुलुक उहाँ माथि मेरो साथी मनोज थमगाई भन्ने छ क्या, फेरिमा लग्यो भने पनि म जान्न भनेर हिजो मात्रै कुरा गरेको छु। किनभने हामीले औसत पाउने तलब भनेको युरोप कन्ट्री बाहेक यो खाडी मुलुक मलेसिया, साउदी, कतार यता पाउने भनेको धेरैमा 50,000, 40,000, 30,000 कतिको त। तर त्यहाँ बस्दा बस्दा त्यतिकै समय मात्रै खेरो फ्यालिँदो रहेछ क्या।
तपाईँ आफै एउटा पात्र बन्नुभयो।
म त्यस्तै पात्र ठ्याक्कै। अब बरुभन्दा पहिलेदेखि नै यहाँ मैले यस्तो गरिरहेको भए अनुभव बटुल्दै जान्थेँ, अलिक अरू बढाउँदै जान्थेँ अनि थप्दै जान्थेँ। अब पछाडि आएर अलिक बुद्धि आएर चाहिँ अब यसो गर्दैछु। तर विदेशमा गएर समय चाहिँ नफालुमै जस्तो लाग्छ।
नफाल्नुमै भन्नुहुन्छ युवाहरू। तपाईँको उमेरको हिसाबले कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले उमेरमा ठ्याक्कै 45,
45। 45मा 17 वर्ष त विदेशी बिताउनु होइन?
17 वर्ष विदेशै
बिहे गरेरै जानुभएको थियो या त
विदेश बिहे गरेरै हिँडेको।
17 वर्ष परिवारसँग टाढा रहनुभयो, खाउँ खाउँ लाउँ लाउँ घुमौँला के अरे रमाइलो गरौँला भन्ने उमेरमा विदेशमै बित्यो होइन?
टाढा भयो। विदेशै बित्यो।
आज 40 वर्ष कटाएर रमाउँदै हुनुहुन्छ आफ्नै गाउँठाउँमा होइन?
अहिले त अब विदेश नगएको भए जस्तो हुन्थ्यो जस्तो लाग्छ। र पनि अहिले त्यतिखेर पनि त्यस्तै थियो क्या।
जीवनदेखि पछुतो लाग्छ तपाईँ?
त्यतिखेर विदेश जान्छु भन्दाखेरि पैसा आफन्तले पनि दिन्थ्यो, तर म अब नेपालमै यसो गर्छु उसो गर्छु भन्दाखेरि दिँदैन थियो क्या।
ए त्यतिखेर विश्वासै नगर्ने।
अब विदेशै जानु पर्ने हुन्थ्यो। त्यतिखेर पनि अलिअलि थियो आइडिया चाहिँ, यसो गर्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
ए
त्यो के अरे मोटरसाइकल वर्कसप खोलौँ भनेर साथी र म पहिले एकचोटि उसलाई मेरो साथी थियो क्या, दुईजनाले खोल्नु भनेर पैसा खोजियो खोजियो भेटेन, माग्यो के गर्छ भन्दा पनि यसो गर्छ भन्छ, कसैले दिएन।
पत्याएन।
अनि मेरो त मलेसियाको भिसा लाग्यो भनिदिएको, पैसा त फ्याट फ्याट दिनु थालिहालेँ, अन्त जानु परिगयो। अब अहिले पनि विदेश जान्छु भन्दा पैसा भेट्छ यहाँ मान्छेहरूले। अनि म यहीँ यो गर्छु, लु म यसरी भैँसी पाल्छु यसो यसो गर्छु भने प्रायः मान्छेले पत्याउँदैन,
दिँदैन।
दिँदैन,
आफ्नै मान्छेले पनि दिँदैन।
पैसा लुकाइहाल्छ होइन।
ए यसले डुबाउँछ भन्छ, अब दिँदैन अहिले।
तर तपाईँको ठ्याक्कै यो कृषि अब के अरे तपाईँले 10 महिना त पुगिसक्नुभयो होइन, के रहेछ कृषिमा ठ्याक्कै भन्नुपर्दा हुन्छ या हुँदैन?
कृषिमा के रहेछ भन्नाले तत्कालै चाहिँ हुँदैन रहेछ होइन, बिस्तारै गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा त्यो विदेशमा जति कमाइन्छ त्यो एकैतालमा त्यस्तो नआए पनि बिस्तारै बिस्तारै यहाँ घर खर्च चलाउनुदेखि लिएर आफ्नो आवश्यकता अब छोराछोरी पढाउनु यताउता गर्नु, सामान्य मलाई यतिले त पुग्दो रहेछ, अलिक यहाँबाट अझै बढाउँदै गयो भने त अलिक सेभिङ पनि हुन्छ होला जस्तो लाग्छ।
अझै आशा छ।
आशा छ।
तपाईँले माछा पनि पाल्नुभएको छ होइन?
माछा छ,
हामी माछा हेर्नु मिल्छ नि?
माछा त जाडोमा मुनिदेखि रुक्दो रहेछ, तर खाडी चाहिँ हेर्नु मिल्छ।
यतिखेर माछा चाहिँ मुनि बसिरहेको छ होइन? ठिक छ।
चारो एक बेला मात्रै दिन्छु, खास दुई बेला दिनुपर्ने यो पनि थाहा थिएन मलाई।
ए तपाईँ एकदम सिक्ने क्रममै हुनुहुन्छ यतिखेर।
मैले त्यस्तै उमा युट्युब हेरेर दुई ताल चारो दिनुपर्छ भनेर उनीहरूले चाहिँ त्यहाँनिर भन्दा चाहिँ मलाई चाहिँ त्यो चाहिँ भर्खर ज्ञान चाहिँ भएको।
ए त्यसरी अगाडि गरिराख्नुहुन्छ। तपाईँले यो यहाँनिर अब मेन त कुरा खुला जग्गामा कुखुरा पाल्दै हुनुहुन्छ, स्यालहरू चाहिँ कतिको आउने गर्छ?
स्यालहरू यहाँ सुरु सुरुमा त थुप्रै आउँथे,
ए अँ उठ्दै आउँथ्यो?
हुँदा आउँथ्यो भन्नाले देखि देखि नै आउँथ्यो, यतिखेर जस्तो भए यतै उतै निस्किन्थ्यो क्या।
ए अँ
तर अहिले अब काँसहरूभित्र गाईबस्तुहरू सबै चर्छ, यिनीहरूको दुला दले पनि सबै छैन।
ए अँ
एउटा स्यालको बच्चा त उसो गाईबस्तु भैँसीले हो कि गाईले किल्चेर पनि मारेको छ पहिले त्यहाँ बर्खामा।
ए ए
त्यहाँदेखि आजभोलि स्याल आउँदैन, तर स्याल चाहिँ दिनै कराउँछ।
राति यहीँ उति गराउँछ?
यहीँको सुनिन्छ,
मतलब बिगार चाहिँ गरेको छ कि छैन तपाईँको?
बिगार गरेको छैन।
ए तपाईँकोमा बिगार चाहिँ गरेको छैन। ए
अस्ति यहाँ
बिगार गऱ्यो भन्नाले एक दुईवटा कुखुरा लग्यो, त्यहाँदेखि खोर अलिक बलियो थिएन रहेछ, अनि मजाले जाली साली ल्याएर मजाले बारेपछि चाहिँ त्यहाँदेखि चाहिँ कुखुराहरू आएको छैन।
ए अँ आएको छैन अहिले। यहाँ माछा पालन पनि छ, सुरु गर्दै हुनुहुन्छ
यहाँ माछा 19 केजी माछा लाग्छु।
यहाँ 19 केजी माछा हाल्नुहुन्छ।
अब बेच्ने बेला चाहिँ अलिक पानी कम भएपछि डाँडा भएको भए अस्ति यो पानी सुक्थ्यो र हुन्थ्यो।
ए यो ठ्याक्कै होलीमै गर्नुभएको रहेछ नि त होइन तपाईँले?
यो होली छ कि
यहाँ त पानी खोलामा बस्छ, यही माछा बारेको माछा
ए माछा पकाउनु। ए जस्तै यो यसमा चाहिँ तपाईँले कति जातको माछा हाल्नुहुन्छ?
यहाँ मैले जात जानेको चाहिँ 3 जात हो, 4 जातको दिएको छु दाइ भन्थ्यो। मैले चाहिँ त्यसलाई नै त्यो माछा भुरा बेच्नेलाई नै के के लाउनुपर्छ भनेर सोद्धाखेरि उसले भन्यो त्यो घाँस काप लाउनु भन्यो, अनि रौ लाउनु भन्यो, नैनी, त्यहाँदेखि अर्को के के नाम गरेको दिएको छ।
सिल्भर काप भाकुर होला, भाकुर होला यहाँ।
भनेपछि 3-4 जातको माछा हाल्नुभएको छ यहाँ। लगभग अब बेच्ने बेला भयो यहाँनिर।
बेच्ने बेला त भइसकेको छ,
यहाँबाट पनि पैसा आउनु आँट्यो यहाँ।
यहाँबाट आउँछ।
पैसा आउनु आँट्यो यहाँनिर।
यो माछामा कुखुरामा भन्दा पनि माछामा फाइदा रहेछ, मैले देखेको छु अनुभवमा।
कसरी?
किनभने यहाँनिर एक किलो माछामा 70-80वटा हुँदो रहेछ बुढा। अनि त्यो एक केजीमा एक केजीको 800 900 1000 पर्छ माछाको बच्चालाई।
1 केजीमा?
अनि त्यो जम्मा जम्मी 20 केजी माछालाई चारोहरू दिएर अब यहाँ मजाले यो मजाले व्यावसायिक रूपले मजाले नै गर्दा चाहिँ 50-60 हजारको चारो खुवाइयो भने त्यो दाना होइन, फेरि दाना त धेरै नै खान्छ, त्यो चनाको त्यो अलिक सडे गलेको चनाको त्यो ब्रान्ड भुसहरू के केहरू त्यो पाउरोटी फ्याक्ट्रीमा गएर ल्याउनु पर्दो रहेछ, त्यो चाहिँ मोलेर पिनासँग दिनुपर्दो रहेछ।
ए अँ
त्यो भयो भने चाहिँ 40-45 हजार जतिले 6-7 महिना पुगिहाल्छ चारो। त्यहाँदेखि त्यो एक एक किलो भयो भने त 400 रुपियाँ किलोले बेच्दा पनि 2.5 लाख जस्तो हुने रहेछ, 2.5-3 लाख हुने रहेछ।
भनेपछि यो पोखरीमा त्यत्रो पैसा छ।
माछामा धेरै फाइदा रहेछ। मैले यसपालि अनुभव यहाँनिर अहिले त्यति नभए पनि 1.5 लाख चाहिँ लास्ट त्यो सर्पाहरूले खाएर यताउता गरेर गर्दा पनि 1.5 लाख चाहिँ छ भन्ने अनुमान छ।
अनुमान छ तपाईँसँग?
मैले त्यो सोध्छु कि त्यहाँ माछा फार्ममा पनि होइन मेरो माछा यस्तो यस्तो भन्ने होइन, माछा यस्तो यस्तो हो, माछा भित्र हुन्छ, तर चारो दिँदा फेरि निस्किन्छ बाहिर।
ए बाहिर निस्किन्छ। यो चाहिँ कसो बिहानको टाइममा दिनुहुन्छ कि बेलुकाको टाइममा चार दिनुहुन्छ?
यो मैले ठ्याक्कै 10 बजी दिन्छु।
बिहानको।
अनि घाँस काटेर त्यस्तै घाँस चाहिँ अलिक घाम लागेपछि मात्रै खाने रहेछ,
ए नत्र मुनि नै बस्छ।
मुनि बस्दो रहेछ। अनि घाँस चाहिँ त्यस्तै 12-1 बजीतिर दिन्छु काटेर।
ए घाँस चाहिँ के के हो, मकै पनि खान्छ?
मकैको पत्ता खान्छ रहेछ, यो केराको पत्ता खाँदो रहेछ, त्यो जय घाँसहरू यो यिनीहरू काटेर दिन्छ।
जय घाँस।
यहाँ माथि काट्दै काट्दै यहीँ फ्यालिदिन्छ।
ए यही घाँस खान्छ, बाख्राले खाने घाँस चाहिँ खाइदिन्छ।
यही खाँदो रहेछ। अब यो टेकाउन लगायो भने हुँदैन, तान्दै तान्दै पानी मुनि लगेर खाँदो रहेछ, तान्दै खाँदो रहेछ।
काटेर हो। ए यही घाँस सजिलो रहेछ त माछा पाल्नु।
यिनीहरूलाई
यो अहिले यहाँ काटेर फ्यालिदियो भने तान्दै लगिहाल्छ।
ए कति जति गाई रहेछ यहाँ चाहिँ लगभग पानी
जमिनको लेभल भनेको यही घाँस हो। अनि यहाँनिर चाहिँ यहाँदेखि मुनि मैले 4 फुट खन्डु लगाएको छु।
तल भनेपछि डुबिने रहेछ यहाँ।
डुबिन्छ यति यति डुबिन, पुरै डुबिँदैन, जस घाँटी घाँटीसम्म आउँछ।
बर्खामा त यो ट्याप्पै हुन्छ होला फेरि।
बर्खामा ओभरफ्लो राखेको छ त्यहाँ छ,
छ नि यहाँ
ए
झन्डै यो ओभरफ्लो राखेन भने चाहिँ माथिबाट जाने रहेछ। त्यहाँदेखि मैले ओभरफ्लो
आउने त्यस्तो कहीँबाट छैन बाटो।
राखेको छु। अनि यता माथिबाट त आउँछ नि, फेरि खोलै आउँछ नि। अनि यहाँबाट निकासा यस्तो गरेको निकालेर यता
ए यता लगभग यहाँ चाहिँ तपाईँको कति 12 कट्ठा भन्ने, ए 12 बिघा, 12 बिघामा फैलिएको छ यहाँ चाहिँ होइन?
12 बिघा यो हाम्रै मात्रै प्लट हो।
अब तपाईँको यहाँ ठ्याक्कै गाई भैँसी बाख्रा माछा बाहेक अरू खेती चाहिँ के के गर्नुहुन्छ?
यहाँनिर खेतीहरू भनेको पोहोरको साल गहुँ रोपेको थिएँ। गहुँ अब त्यति नजानेर हो कि के हो, मल लाउनु ढिलो भयो कि गहुँ त्यति भएन र यसपालि चाहिँ केही गरेको छैन। उहाँ तल चाहिँ खेसरी दालहरू
खेसरी दाल पनि रोप्नुपर्छ यहाँ।
छरिएको छ, मैले रोपेको छुइनँ, अर्कोलाई त्यहाँ हाम्रो छिमेकी मान्छेलाई दिएको छु, उनीहरूले गरेको छ त्यहाँनिर।
ए
अब हुन्छ हुँदैन भनेर चेक गर्नु खोजेको, तर हुँदो रहेछ।
फल्दो रहेछ।
यहाँ अब एक वर्ष मात्रै भयो कि आएको।
ए हो, यो नयाँ ठाउँमा अब अनुभव बटुलिराख्नु भएको छ।
अनि यो एकैचोटि अब फेरि कोही ठाउँ बलुवा छ, कोही ठाउँ माटो छ कि, त्यहाँदेखि अब बिस्तारै गर्दै गर्दै जाँदैछु।
ए जस तपाईँ आफ्नो जीवनसँग सङ्घर्ष गर्दै गर्दा यतिखेर खुसी हुनुहुन्छ।
एकदम खुसी छ। विदेशमा बस्या भन्दा त कहाँ कहाँ खुसी, कहाँ कहाँ भन्दा धेरै खुसी।
एकदम खुसी हुनुहुन्छ, परिवारसँग पनि सँगै हुनुहुन्छ।
एकदम खुसी, परिवारसँग सँगै, छोराछोरीहरूसँगै। अनि एक त अब छोरा छोरीहरू पनि अलिक ठुलो हुँदै गएपछि अब बिग्रिने डर पनि भएन, आमाले त्यति मजाले केयर गर्नु सक्दैन बाउ भए जस्तो।
ए
अब परिवारहरूसँगै भएपछि त्यही हो, विदेशमा भएको भए। अब यहाँ कति विदेशीहरू देख्छु त्यस्तो अब छोराछोरीहरू बिग्रेको बिग्रेको भन्नाले अब कुलतमा फस्छन्, सानोमा ज्ञान दिने, अब यताउता यसो गर उसो गर भन्ने ठुलो मान्छे नभएपछि हुँदैन। त्यही भएर गर्दाखेरि नेपालमै बसेर गर्दाखेरि सकिने रहेछ।
भनेपछि तपाईँ आफ्नो पेसा प्रतिबाट एकदम खुसी हुनुहुन्छ। अब यहाँनिर एकदम रमाइराख्नुभएको छ यहाँनिर होइन?
खुसी छु।
जो चाहिँ तपाईँले विदेशको कुरा सम्झिँदाखेरि अझै पनि झझल्को आउँछ है, त्यस्तो ठाउँमा जाँदा बसेछु जस्तो लाग्छ होइन?
त्यस्तै हुन्छ नि। अहिले विदेशमा त्यो अर्का खटनमा काम गर्दाखेरि अब फेरि यहाँ जस्तो होइन, अब टाइम टु टाइम काम बिहानदेखि बेलुकासम्म गरेको सम्झिँदा त त्यतिको यहाँ गर्नु भने त त्यहाँभन्दा धेरै पैसा कमाइन्छ होला नि।
यहाँ त्यति खट्नु परेन यहाँनिर,
त्यति खट्नु परेन। अब यहाँ अब गाउँमा यसो घुम्नु पाइयो, आफ्नो खुसीले हिँड्नु पाइयो, साथीभाइसँग भेट हुन्छ, बोलिन्छ, या धेरै सुविधा। विदेशमा गएपछि अर्काको अधीनमा बसेर काम गरेर त्यो पनि दिनरात घरमा श्रीमती छोराछोरी के भयो होला भन्ने टेन्सन पनि छैन।
तनापै तनापै जिउनु पर्यो होइन?
तनाव तनाव।
परिवारमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ?
परिवारमा मेरो छोरा 2 जना, छोरी 1 जना, अनि श्रीमती 5 जना छौँ।
5जना हुनुहुन्छ। 5जनाको परिवार आज 12 कट्ठा जमिन लिएर चाहिँ, ए 12 बिघा जमिन लिएर चाहिँ यतिखेर विभिन्न तरिकाले माछा पाल्नुभएको छ, कुखुरा पाल्नुभएको छ, हाँस हाल्नुभएको छ, सुँगुर हाल्नुभएको छ, गाई भैँसी सबै पालेर एक लेभलले अगाडि लाँदै हुनुहुन्छ होइन।
12 बिघा।
लगभग हामी समयको अन्त्यतिर आइसक्यौँ है। तपाईँले भन्नु मन लागेको कुरा केही छुटेको छ भने प्लिज दाइ।
भन्नु त अब मैले त त्यही हो, विदेशीहरू सबैजना विदेशीहरू मात्रै विदेश मात्रै नजाउँ, नेपालमा के गरौँ। अब सुरु सुरुमा गाह्रो भए पनि बिस्तारै सिक्दै गइँदो रहेछ। अब यस्तै पेसा नभए पनि अन्य पेसाहरू पनि गर्न सकिन्छ, त्यही भन्न चाहन्छु।
हस्,
फलाइ बासमती कति
बासमती धान के भन्नु हो?
कति फलाइको
ए बासमती 70-72 मन यही फल्यो।
बासमती मात्रै?
बासमती मात्रै 70 मन। राम बासमती धान त्यति फलाउनु भयो यहाँ।
त्यति
बासमती फलाएँ मैले फलाएँ। अब हामीले जग्गाहरूलाई पनि खेती गर्नु दिएको, उनीहरूले पनि फलाए, हामीले मात्रै गर्नु सकिँदैन।
कति फला फला
अब जग्गा धेर छ कि, मैले 2 बिघा जस्तोमा गर्दाखेरि बासमती फलाएँ।
70 मन खानालाई टुन्न प्लस बेच्नु नि पुग्यो।
खाँदा बेच्दा पनि त्योहरूभन्दा डबल दाम हुँदो रहेछ बासमती, महँगो रहेछ।
ए म त्यसको भाउ चाहिँ त्यस्तो महँगो। तपाईँले अनि त्यो चिजहरू त्यसरी सफलता मिल्दै गर्दाखेरि मैले कतै यही काम गर्नुपर्ने ढिलो पो गरिनँ कि जस्तो चाहिँ लाग्छ लाग्दैन कहिले?
अब ढिलो गरिन जस्तो चाहिँ लागिरहेको छ। पहिले गरेको भए म अब अनुभव पनि धेरै हुन्थ्यो, अझ बृहत्तै गर्थेँ होला योभन्दा। अब टाइम वेस्ट गरियो विदेश गएर, कति अब त्यो घर मात्रै बनाएर खाने कुरो, घर त मैले बनाएको छु उता, अब त्यसमा भित्र
त्यो पछि त लाग्छ।
कति गरेछ।
चुलामा जल्नेदेखि लिएर लाउनेदेखि लिएर त विदेशको त सकिहाल्छ एक महिनामा।
हजुर हजुर,
त्यहाँदेखि खर्च सर्च जुटाउनु त अब यस्तै व्यवसाय थाल्नु पर्यो। विदेशबाट आएर फेरि व्यवसाय थाल्दा फेरि नयाँ जानिँदैन, त्योभन्दा बरु विदेश जानुभन्दा त्यो विदेश जाने पैसाले यस्तै ठाउँ उपयुक्त छ भने नेपालमै गऱ्यो भने, तर मजाले गर्नु पर्यो। त्यसरी गरियो भने गर्न सकिन्छ।
एकदम जसरी विदेशमा खटिन्छ त्यसरी खट्नु पर्यो, त्यसरी नै काम गर्नु पर्यो।
त्यति चाहिँ खट्यो भने त झन् छिटो नै उँभो लागिन्छ होला होइन।
हजुर हजुर,
अब यहाँ त कहाँ विदेशबाट भरि के भन्छ होइन, कता गयो कता गयो, त्यस्तो त त्यति खट्यो भने त यहाँ त अब कहाँ के गरिन्छ गरिन्छ नि।
त्यस्तो हुन्छ है। हस् त,
विदेशमा जस्तो टाइम गरियो भने
धन्यवाद, तपाईँले टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि अब यी समाचार सङ्कलन गरेर यहाँनिर अब नयाँ नयाँ स्रोत गर्दैछु, अब आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।